हामी सुटेड भएर हिँड्छौँ, अलिअलि ज्वरो सोरो आएको छ भने कहिलेकाहीँ अब जानै पर्ने काम छ, त्यो आफ्नो सामाजिक काम हो, नजिकको नातेदारको हो, जानै पर्यो, सिटामोल खान्छौँ होइन, हिँड्दाखेरि चाहिँ राम्रै देखिन्छौँ है, सिटामोल खाँदा केही कम पनि भएको हुन्छ। तर वास्तवमा हामी त्यहाँ गएर 2 घन्टाभन्दा बढी बस्नु पऱ्यो भने बस्न नसक्ने अवस्था हुन्छ। अर्थतन्त्रमा पनि त्यस्तै त्यस्तै खालका सूचकहरू छन्, केही राम्रो देखिया छन्। यहाँले भन्नुभएको अब गत सालभन्दा हेऱ्यो भने तुलना गर्ने त हो नि, गत सालभन्दा हेऱ्यो भने त त्योभन्दा कम थियो, त्योभन्दा अगाडिको वर्ष त अझ कम थियो आर्थिक वृद्धि, 4.61% भने त झन्डै 5%को हाराहारीमा पुग्ने भन्यौँ हामीले होइन, त्यो राम्रो हो, गत सालको हेरेर त हाम्रो राम्रो हो। तर हामीलाई चाहिएको वृद्धि हो कि होइन त्यो हामी एउटा चाहिँ 2030सम्म मध्यम आय भएको राष्ट्रमा पुग्ने भन्दैछौँ, त्यसको लागि 8.5%को वृद्धि चाहिन्छ। दोस्रोमा 16औं योजनाले 7.12%को आर्थिक वृद्धि भन्छ, त्यसमा पनि पुगेका छैनौँ। सरकारले 6%को आर्थिक वृद्धि गर्छु भनेर बजेट भाषणमा लेख्छ, त्यसभन्दा पनि झन्डै हाराहारीमा 2% कम छौँ। अब त्यो यो दृष्टिकोणले हेर्ने हो भने हामी लक्ष्यमा नपुग्ने अवस्था भएपछि हामीले राम्रो भन्ने कि नराम्रो भन्ने?